हेलो एभ्रिवान, स्वागत छ सबैलाई बीसीए को फर्स्ट सेमेस्टरमा। आज हामी चाहिँ कम्प्युटर फन्डामेन्टल एन्ड एप्लिकेसन भन्ने सब्जेक्ट पढिरहेछौँ र हाम्रो युनिट रहेको छ इन्टरनेट एन्ड डब्लुडब्लु। र हाम्रो युनिट 6लाई चाहिँ टु पार्टमा डिभाइड गरेको छ। एउटा इन्टरनेट भन्ने पार्टमा डिभाइड गरेको छ, अर्को हाम्रो चाहिँ डब्लुडब्लुडब्लु भन्ने पार्टमा डिभाइड गरेको छ है। इन्टरनेट भन्ने पार्ट हामीले लगभग सकाइसकेका छौँ, थोरै हाम्रो बाँकी भएको इन्टरनेटमा इन्टरनेट, एक्स्ट्रानेट र इन्ट्रानेट तिनटैको डिफ्रेन्स। र सँगसँगै आज हामीले के कभर गर्नेछौँ त डब्लुडब्लुडब्लु पार्टको चाहिँ डब्लुडब्लुडब्लु भनेको के हो, वेब ब्राउजर, वेब सर्भर भनेको के हो र ती सबै कुराहरू चाहिँ आज हामी कभर गर्नेछौँ है। केही पनि कन्फ्युजन छ भनेदेखि तपाईँहरू सोध्न सक्नुहुन्छ, त्यस्तो केही डराउनु पर्ने छैन। ल, यति भन्दै मैले चाहिँ सुरु गरेँ है। सुरुमा बुझौँ कि हामी इन्ट्रानेट केलाई भन्छौँ है। ल, इन्ट्रानेट पनि हाम्रो एउटा नेटवर्क नै हो है। अब नेटवर्क भन्ने बित्तिकै कम्प्युटरको कनेक्टिभिटी हामीले बुझिसकेका छौँ र त्यो कनेक्टिभिटी के को लागि हो त? इन्फर्मेसनहरू सेयरिङ गर्नको लागि। इन्फर्मेसन मात्र सेयर हुँदैन है इन्ट्रानेटमा, हाम्रो कोलाबोरेसन टुलहरू हुन्छन्, आफ्नो सफ्टवेयरहरू, डिफ्रेन्ट कुराहरू हुन्छन्, त्यो सबै टुलहरू सेयर हुन्छन्, अपरेसनल सिस्टमहरू, ती सबै कुराहरू के भइरहेको हुन्छन् त हाम्रो सेयर भइरहेको हुन्छन्। तर हाम्रो एउटा अर्गनाइजेसन अरू एउटा कम्पनीभित्र मात्र है। हेर, अचम्म लाग्न सक्छ। इन्टरनेट भने हामीले के पढाएको थियौँ त्यो पनि हाम्रो नेटवर्क हो, तर त्यसमा चाहिँ हामीले ग्लोबली वर्ल्डभरिकै सबै मान्छेले के गर्न सक्छन् त त्यसलाई युज गर्न सक्छन्, सेयर गर्न सक्छन्। तर इन्ट्रानेटमा हाम्रो के कुरा लिमिट गरियो त, हाम्रो यो पनि एउटा नेटवर्क हो, यहाँ पनि कम्प्युटर कनेक्ट नै भएको छन्, सेयरिङ त हामी सेयरिङ नै गरिरहेछौँ, तर हामीले के गर्न पाउँदैनौँ त कम्पनीभन्दा बाहिर गर्न पाएन, हामीले चाहिँ एउटा कम्पनीभित्र मात्र गर्नु पर्यो क्या, कम्पनीभन्दा बाहिर गर्न पाइएन, यति कुरा चाहिँ भन्छ है। र हाम्रो इन्ट्रानेट चाहिँ आउटसाइडरको लागि, हाम्रो कम्पनीभन्दा बाहिरको मान्छेको लागि चाहिँ एक्सेस दिने गरिँदैन, उसलाई चाहिँ युज गर्ने पर्मिसन चाहिँ हुँदैन है। यति कुरा हामीले जान्नुपर्ने हुन्छ। ल, यति कुरा बुझिसकेपछि तपाईँहरूलाई धेरै कुराको आइडिया भइसक्यो होला। तपाईँहरूले आफ्नो घरलाई नै इन्ट्रानेट सम्झिराख्नु भयो होला, त्यो चाहिँ होइन है, थोरै फरक कन्सेप्ट छ हाम्रो इन्ट्रानेटको। इन्ट्रानेटमा जेनरली के हुन्छ त, एउटा कम्पनी हुन्छ, कम्पनी ठुलो कम्पनीको के हुन्छ त ब्रान्च हुन्छ। ब्रान्च भनेको त्यही हाम्रो यो हेड अफिस, मैले एसओ लेखेँ है, साइड अफिसलाई एसओ लेखेँ। मैले के भने त इन्ट्रानेटमा एउटा कम्पनीभित्र चाहिँ हाम्रो इन्फर्मेसनहरू डाटाहरू सेयर गरिन्छ क्या। अब इन्ट्रानेटमा के हुने भयो त, एउटा हाम्रो यो साइड ब्रान्चदेखि हेड ब्रान्चमा सेयर हुने भयो, एउटा साइड अफिसदेखि हेड अफिसमा सेयर हुने भयो, सँगसँगै एउटा साइड अफिसदेखि हाम्रो अर्को साइड अफिसमा सेयर हुने भयो है। र यो तिनवटा बाहेक अरू कसैले पनि यहाँभित्रको हाम्रो रिसोर्सहरू, इन्फर्मेसनहरू, डाटाहरू चाहिँ युज गर्न चाहिँ पाएन क्या, किनभनेदेखि उसँग पर्मिसन छैन हो। यस्तो टाइपको हाम्रो नेटवर्कलाई, कनेक्टिभिटीलाई हामी के भन्छौँ त इन्ट्रानेट भनेर भन्छौँ है। यति कुरा छ। ल, यही कुरा यहाँ तल हेर्न सक्नुहुन्छ। यहाँनिर हाम्रो एउटा हेड अफिस रहेछ, यो चाहिँ हाम्रो साइड अफिस रहेछ है, यो चाहिँ हाम्रो इन्टरनेट हो। फेरि यो नबुझ्नु होला कि हामी चाहिँ डाइरेक्ट कनेक्सन लगेर चाहिँ हाम्रो अर्को अफिसमा राखेका हुन्छौँ। जस्तै हाम्रो यो हेड अफिस भयो, साइड अफिससम्म चाहिँ यो छुट्टै तार वा छुट्टै हाम्रो कम्युनिकेसन हुँदैन है। हामीले यो इन्टरनेटमा पनि कम्युनिकेसन सबै हाम्रो केबाट भइरहेको हुन्छ त इन्टरनेटबाट चाहिँ गइरहेको हुन्छ क्या होइन। हामी जति पनि इन्फर्मेसनहरू, डाटाहरू सेयर गर्छौँ एउटा अफिसदेखि अर्को अफिसमा, तर एउटै कम्पनीको है, हेड अफिस र साइड अफिस, त्यो सबैमा हाम्रो के भइरहेको हुन्छ त इन्टरनेटबाटै गइरहेको हुन्छ। फरक यति हुन्छ कि यसमा पर्मिसनहरूको लिमिट राखिदिएको हुन्छ क्या होइन। के गरिदिएको हुन्छ भन्दाखेरि मेरो कम्पनीको मान्छे हो भनेदेखि मात्र युज गर्न पाओस्, अरूले चाहिँ युज गर्न नपाओस्, त्यसरी लिमिट गरिन्छ भनेदेखि हामी त्यसलाई इन्ट्रानेट भन्छौँ। र इन्ट्रानेटलाई चाहिँ हाम्रो प्राइभेट नेटवर्क भनिन्छ। किन प्राइभेट त? केही मान्छेले मात्र युज गर्न पायो नि त, कम्पनीमा काम गर्ने मान्छेले मात्र युज गर्न पायो, अरूले युज गर्न पाएन। त्यसकारण हाम्रो private network for corporation or organization भनेर चाहिँ जान्दछौँ है। उनीहरूसँग मात्र पर्मिसन हुन्छ, अरू कसैले चाहिँ त्यसलाई चलाउन पाएन। तर एउटा चाहिँ अझ पनि उपाय छ, यदि हामीले चाहिँ पर्मिसन अरूलाई दियो भनेदेखि के गर्न सक्छन् त, अरू मान्छेहरूले पनि चलाउन सक्छन् है, तर प्रायः पर्मिसन चाहिँ दिइन्न है हाम्रो। अर्को आउँछ हाम्रो एक्स्ट्रानेट। इन्टरनेट बुझ्नुभयो नि, एउटा कम्पनीको हाम्रो हेड अफिस र साइड अफिस हुन्छ। एउटा कम्पनीको हेड अफिसदेखि साइड अफिससम्म हामीले डाटाहरू सेयर गऱ्यो भनेदेखि त्यो हाम्रो के भयो त, इन्ट्रानेट। तर के हुनु भएन त्यसमा, अरूले चाहिँ युज गर्नु भएन, अरूलाई पर्मिसन दिनु भएन। त्यस्तो सिक्योर नेटवर्कलाई हामी इन्ट्रानेट भन्छौँ, जुन चाहिँ हाम्रो एउटा प्राइभेट नेटवर्क हो है। अर्को आउँछ हाम्रा एक्स्ट्रानेट। हेर्नु होला है, एक्स्ट्रानेट पनि बुझ्न हामीलाई एकदमै धेरै जरुरी छ है, कन्सेप्चुअली चाहिँ एकदम जरुरी छ हामीलाई, नबुझी नहुने कुरो हो। एक्स्ट्रानेट पनि हाम्रो प्राइभेट नेटवर्क हो है, हेर्नु होला। अब अचम्म लाग्यो होइन, अघिको इन्ट्रानेट पनि हाम्रो प्राइभेट नेटवर्क थियो, एक्स्ट्रानेट पनि हाम्रो प्राइभेट नेटवर्क नै हो, तर फरक के छ त होइन, त्यो जान्नुपर्ने हुन्छ नि त। प्रायः म तपाईँहरूले यहाँ यो पढ्न सक्नुहुन्छ है, म तपाईँहरूलाई क्लियर कन्सेप्ट भनिदिन्छु। हाम्रो इन्ट्रानेटमा हामीले के गरेका थियौँ त, एउटा कम्पनीको डेटा हाम्रो एउटा कम्पनीको हाम्रो साइड अफिससँग चाहिँ सेयर गरिरहेको थियौँ। जस्तै हाम्रो यो कम्पनी मानौँ के थियो त, यो कम्पनी ए थियो, ए को यो हाम्रो हेड अफिस र यो हाम्रो साइड अफिस थियो, एसओ लेखेँ है। तर हाम्रो एक्स्ट्रानेटमा के हुन्छ, मानौँ यो हाम्रो ए भन्ने कम्पनी भयो है, यो चाहिँ हाम्रो बी भन्ने कम्पनी भयो। एक्स्ट्रानेटमा के गरिन्छ भन्दाखेरि हाम्रो एउटा कम्पनीमा डाटाहरू सेयर हुँदैनन् के। यदि हामीले डाटाहरू प्राइभेट तरिकाले वा सेक्योर तरिकाले चाहिँ दुईवटा कम्पनीको बिचमा सेयर गर्न सक्यौँ भनेदेखि त्यसलाई चाहिँ हामी एक्स्ट्रानेट भन्छौँ है। बुझ्नु होला मैले के भने त, यदि हामीले चाहिँ एउटा कम्पनीको डेटा अर्को कम्पनीमा सेयर गऱ्यौँ भनेदेखि त्यसलाई हामी एक्स्ट्रानेट भन्छौँ। अघि मैले भनेको थिएँ नि त, इन्ट्रानेटमा पनि हामीले पर्मिसन दिएर चाहिँ अरूलाई चाहिँ आफ्नो रिसोर्सहरू, कम्प्युटरहरू, सर्भरहरू युज गर्न दिन सक्छौँ। त्यो युज गर्न दिने मेथडलाई हामी एक्स्ट्रानेट भन्छौँ क्या। अब यहाँ हाम्रो बी कम्पनीको आफ्नै इन्ट्रानेट छ होइन, आफ्नै इन्ट्रानेट छ, उसको पनि त आफ्नो धेरै ब्रान्च होला, धेरै साइड अफिस होला। यो भन्ने कम्पनीको पनि आफ्नै के होला त, हाम्रो इन्ट्रानेट होला। यसरी चाहिँ हामीले दुईवटा कम्पनीलाई दुईवटा अर्गनाइजेसन बिचमा चाहिँ हामीले कम्युनिकेसन गराएर चाहिँ डाटाहरू सेन्ड र रिसिभ गराउन सक्यौँ भनेदेखि त्यो हाम्रो एक्स्ट्रानेट हुनेछ है। फरक थाहा भयो। अब के हुन्छ, सबभन्दा सानो भनेको हाम्रो इन्ट्रानेट हो, जसमा हामीले एउटा कम्पनीको कम्पनीभित्र मात्र सेयर गराउँछौँ। त्योभन्दा अझ हामीले माथि उठ्दाखेरि हामीले एक्स्ट्रानेट पायौँ है। एक्स्ट्रानेटमा के भयो त होइन, इन्फर्मेसनहरू हामीले एउटा कम्पनीमा मात्र होइन अरू अरू कम्पनीमा पनि सेयर गराउन सक्छौँ। प्रायः जस्तो चाहिँ हाम्रो पार्टनरसिप भएकोमा चाहिँ हुन्छ है। जुन जुन कम्पनीहरू पार्टनरसिप भएको हुन्छ नि त्यस्तो ठाउँमा चाहिँ हाम्रो यो के गरिन्छ त, एक्स्ट्रानेट चाहिँ युज गरिएको हुन्छ, जसमा चाहिँ हाम्रो दुईवटा कम्पनी बिच चाहिँ सबै कुराहरू सेयरिङ भइरहेको हुन्छ। त्यसपछि हाम्रो फाइनल आउँछ इन्टरनेट। इन्टरनेटमा चाहिँ हाम्रो कुनै लिमिट हुँदैन है, एउटा कम्पनी दुईवटा कम्पनी भन्ने हुन्न, हामीले हरेक कम्पनीलाई होइन हरेक ठाउँको डाटाहरूलाई सबैलाई हामीले पब्लिकली दिन सक्यौँ भनेदेखि त्यसलाई हामी इन्टरनेट भन्छौँ है। इन्टरनेट भनेको हाम्रो पब्लिक रिसोर्स हो, पब्लिक कनेक्सन हो, तर एक्स्ट्रानेट र इन्टरनेट भनेको हाम्रो प्राइभेट हो है। फेरि कतिले सोच्छन् कि हाम्रो इन्टरनेट भनेको चाहिँ सरी एक्स्ट्रानेट भनेको चाहिँ दुईवटा कम्पनी बिच मात्र हुन्छ है, मिनिमम दुईवटा कम्पनी चाहियो, अब म्याक्सिमम जतिवटा पनि हुन पायो क्या। जस्तै हाम्रो इन्टरनेटमा के थियो त, एउटा हेड अफिस र अर्को साइड अफिस, मिनिमम दुईवटा हुनु पर्थ्यो, तर दुईवटा भन्दा बढी जतिवटा पनि हुन पाए है, तर त्यो सबै हाम्रो एउटै कम्पनीको ब्रान्च चाहिँ हुनु पर्यो। प्रायः यस्तो कनेक्टिभिटी हाम्रो ब्याङ्कहरूमा, ठुल्ठुलो कम्पनीहरूमा, हाम्रो फाइनेन्सहरूमा चाहिँ यसरी युज गरिएको हुन्छ हाम्रो यो इन्ट्रानेट, जसमा चाहिँ हाम्रो एउटा कम्पनीको बिच मात्र सेयर भइरहेको हुन्छ। यति कुरा बुझ्नुभयो। अर्को आउँछ हाम्रो एक्स्ट्रानेट, जुन चाहिँ हाम्रो कम्पनीहरूले पार्टनरसिप गरिसकेपछि कति ब्याङ्कहरूले पार्टनरसिप गर्छ नि त, एउटाको एटिएम हाम्रो अर्को ब्याङ्कबाट पनि चलिरहेको हुन्छ, त्यसमा के भइरहेछ त, एउटा कम्पनीको डाटाबेस अर्को कम्पनीले पनि सेयर गरिरहेछ क्या। यसरी चाहिँ हाम्रो कनेक्टिभिटी भयो भनेदेखि त्यसलाई चाहिँ हामी एक्स्ट्रानेट भन्छौँ है। ल, यति भएपछि हाम्रो इन्टरनेट पार्ट चाहिँ सक्यो है।
नेक्स्ट आउँछ हाम्रो वर्ल्ड वाइड वेब पार्ट। थोरै बुझाउँ न त हामीले यसमा के के कुराहरू कभर गर्छौँ। यो चाहिँ हाम्रो सबभन्दा छोटो पार्ट हो। एक त हामी वर्ल्ड वाइड वेब भनेर के हो पढ्छौँ, सँगसँगै हाम्रो युआरएल भनेर के हो, र अर्को हाम्रो दुईवटा पार्ट वेब ब्राउजर के हो र वेब ब्राउजर र वेब सर्भर भनेर चाहिँ के हो र दुवैमा के डिफ्रेन्स छ, ती सबै कुराहरू चाहिँ आज हामी हेर्नेछौँ है। ल, यति भन्दै सुरु गरेँ मैले। तिमीहरूलाई अचम्म लाग्न सक्छ है, यो वर्ल्ड वाइड वेबलाई चाहिँ कति मान्छेहरूले इन्टरनेट भनिरहेको हुन्छन् है। के भन्छन् त? वर्ल्ड वाइड वेबलाई चाहिँ इन्टरनेट भनिरहेको हुन्छन्, तर वास्तवमा वर्ल्ड वाइड वेब र इन्टरनेटमा धेरै फरक छ है। इन्टरनेट भनेको के हो त? हाम्रो कनेक्टिभिटी मात्र हो क्या। यदि हामीले सबै कम्प्युटरहरूलाई, वर्ल्डभरिकै कम्प्युटरलाई एक आपसमा कनेक्ट गराउन सक्यौँ भनेदेखि त्यो हाम्रो के हुन्छ? इन्टरनेट। कनेक्टिभिटीसम्म लिमिट छ भनेदेखि त्यो हाम्रो इन्टरनेट भयो क्या। तर हामीले त्यो इन्टरनेटमा चाहिँ केही फाइलहरू सेयर गऱ्यौँ बाई युजिङ जियुआई, बटमहरू, टेक्स्टहरू होइन, हाम्रो चित्रहरू, त्यो युज गरेर चाहिँ हामीले फाइलहरू सेयर गऱ्यौँ भनेदेखि त्यो चाहिँ हाम्रो वर्ल्ड वाइड वेब हुन जान्छ क्या। सिधा भन्दाखेरि चाहिँ इन्टरनेट भनेको हाम्रो बाटो जस्तै भयो, त्यो बाटोमा हामीले केही कुदायौँ, गाडी कुदायो भनेदेखि वर्ल्ड वाइड वेब। अब हामी यसलाई थोरै टेक्निकल भाषामा बुझौँ न। हामीले तारहरूबाट कनेक्ट गराइदियौँ होइन, वायरलेसबाट कनेक्ट गरायो भनेदेखि कम्प्युटरलाई त्यो सबै हाम्रो इन्टरनेट भयो। तर अब हामीले त्यो तारबाट डाटा पठायो भनेदेखि होइन, बाई युजिङ जियुआई, त्यो चाहिँ हाम्रो वर्ल्ड वाइड वेब हुन आउँछ है। ल, यति डिफ्रेन्स भयो तपाईँहरूलाई इनफ हुन्छ एक्जाममा लेख्नको लागि। थोरै हामी अझ पनि अगाडि बढ्दै जाऊँ। वर्ल्ड वाइड वेबलाई हामीले कमनली वेब पनि भनेर आउँछन्, यो कुरामा चाहिँ नझुक्किनु होला। पछि पछि हामी वेब ब्राउजर, वेब सर्भर पढ्छौँ, त्यति बेला तपाईँहरूले चाहिँ वर्ल्ड वाइड वेब ब्राउजर भनेर बुझ्नु होला, वर्ल्ड वाइड वेब सर्भर भनेर चाहिँ बुझ्नु होला है, जसलाई चाहिँ हामी सर्टकटमा वेब भनेर भन्छौँ। वेबमा चाहिँ हामीसँग चाहिँ ग्राफिकल इन्टरफेसको चोइस हुन्छ है। अब अपरेटिङ सिस्टम पढिसक्नु भएको छ, ग्राफिकल युजर इन्टरफेस भनेको चाहिँ म धेरै कुरा भन्दिनँ, यति बुझौँ कि वर्ल्ड वाइड वेबमा चाहिँ हामीले बटमहरू, टेक्स्टहरू, फोटोहरू, आइकनहरू थिचेर चाहिँ इन्टरनेट चलाउन सक्छौँ। सँगसँगै हामीले चाहिँ डाटाहरू सेन्ड र रिसिभ गर्न सक्छौँ। र हाम्रो यो वेबलाई चाहिँ पहिलोचोटि 1991 अगस्त 6 मा चाहिँ टिम बर्नर्स-ली भन्ने मान्छेले चाहिँ इन्ट्रोड्युस गरेको थियो क्या। उहाँले चाहिँ बनाएर चाहिँ राख्नु भएको थियो कि मैले चाहिँ यस्तो एउटा बनाएँ भनेर, यस्तो टेक्नोलोजी बनाएँ भनेर चाहिँ एनाउन्स गर्नुभएको थियो है। तर एनाउन्स गर्ने बित्तिकै चाहिँ पब्लिकले चाहिँ युज गर्न पाएन। अब धेरै आफ्नो रुलहरू हुन्छन् होइन, के कुराहरू टेस्टिङ भयो होला, के के नियमहरूमा सिग्नेचर गर्नुपर्ने हुन्छ, नाना थरी कुरा हुन्छन्, त्यति डिटेलमा जानु पर्दैन। त्यो सबै काम गरिसकेपछि, सकाइसकेपछि हाम्रो पब्लिक मान्छेले चाहिँ अगस्त 23 1991 देखि चाहिँ पब्लिकले नै चलाउन थाल्यो। हेर्नु न, अगस्त 6 लगभग 23 माइनस गर्नु त कति दिनपछि चलाए, 23बाट 6 माइनस गर्दाखेरि हाम्रो 17, लगभग 17 दिनपछि चाहिँ हाम्रो मान्छेहरूले चाहिँ पब्लिकली युज गर्न थाल्यो है। यो चाहिँ हाम्रो सबैजनाको लागि चाहिँ एक्सेस हुन थाल्यो। र वर्ल्ड वाइड वेबलाई चाहिँ हामीले जेनरली डकुमेन्टहरू होइन, वेबको रिसोर्सहरू चाहिँ सेयर गर्नको लागि युज गर्छौँ। तर हामीले यत्तिकै सेयर गर्न सक्दैनौँ क्या, हामीलाई इन्टरनेट त चाहियो, कनेक्टिभिटी चाहियो। सँगसँगै हाम्रो अर्को भनेको कुनै पनि हाम्रो रिसोर्सहरू युज गर्नको लागि हामीलाई युआरएल चाहिन्छ क्या। युआरएलको बारेमा हामी थोरै बेर पछि चर्चा गर्नेछौँ। युआरएल चाहिँ हामीलाई चाहिन्छ भन्ने कुरा माइन्डमा राख्नु होला। मैले केही फाइल डाउनलोड गर्दैछु वा फाइल ब्राउज गर्दैछु वा वेबसाइटमा चाहिँ मैले केही चलाइरहेको छु, त म यत्तिकै चलाउन सक्दिनँ, मलाई चाहिँ वेबसाइटको नाम र युआरएल चाहिन्छ। आइपीसम्म म जाँदिनँ, त्यो हामीले पहिले पढिसकेका छौँ। मलाई के चाहिन्छ त? युआरएल चाहिन्छ। र युआरएलले के गरिरहेको हुन्छ त? हाम्रो हाइपरटेक्स्टको मद्दतले चाहिँ अरूहरूलाई चाहिँ लिङ्क गर्छ क्या। जस्तै यहाँ हेर्नु होला है, हामीलाई एकदम जरुरी छ है बुझ्न तपाईँहरूलाई। यहाँ जस्तै हाम्रो एउटा वेब पेज भयो होइन, अर्को हाम्रो पेज भयो। यो दुईवटा पेजलाई चाहिँ हामीले इन्टरलिङ्क, सरी हाम्रो यो पेजलाई पेज 1 पेज 2, यो दुईटालाई लिङ्क गर्नको लागि हामीलाई के चाहिन्छ त? हाइपर टेक्स्ट सरी युआरएल चाहिन्छ है, युआरएल चाहिन्छ। तर युआरएल हामीले यत्तिकै युज गर्दैनौँ है। युआरएल युज गर्नको लागि हामीलाई के चाहिने रहेछ त? हाम्रो Hyper text. Hyper text indirectly हामीले हाइपर टेक्स्ट युज गर्नु भनेको युआरएल नै युज गर्नु हो क्या। युआरएल भनेको चाहिँ हाम्रो एड्रेस हो, त्यो हाम्रो पेजमा देखिन्छ नि त। यस्तो एउटा युआरएल भनेर HTTPS लेखेर त्यहाँ थिच्यो भनेदेखि हाम्रो के हुन्छ त, एउटा पेजबाट चाहिँ अर्को पेजमा जान्छ क्या। तर त्यो जानको लागि के युज भइरहेको छ त, हाम्रो युआरएल के, जुन हाम्रो HTTPS भनेर लेखिएको छ नि, त्यो सबै हाम्रो युआरएल हो, जुन चाहिँ हाम्रो हाइपर टेक्स्टको फर्ममा चाहिँ यहाँनिर लेखिएको हुन्छ है। यति कुरा जानेपछि तपाईँहरूले वर्ल्ड वाइड वेब बुझिसक्नुभयो। नेक्स्ट पार्ट आउँछ हाम्रो युआरएल, जसको फुल फर्म रहेको छ युनिफर्म रिसोर्स लोकेटर। अब नाममा पछाडि लोकेटर रहेछ र यसले के गर्छ, हाम्रो रिसोर्सहरू लोकेट गर्छ क्या। अब रिसोर्स भनेको फोटो, भिडियो, अडियो होइन, जेसुकै पनि हुन पायो, त्यो सबैलाई चाहिँ लोकेट गर्ने होइन, कहाँनिर राखिएको छ त्यो लोकेसन थाहा पाउनुको लागि हामीलाई युआरएल चाहिन्छ भन्ने कुरा हामीले यति वर्डबाट चाहिँ बुझिसक्यौँ। थोरै अब हामी टेक्निकलिटीतिर पनि जाऊँ न, किन भन्दाखेरि नामले सबै कुरा भन्न चाहिँ सक्दैन है। सिम्पली भन्दाखेरि वर्ल्ड वाइड वेबमा चाहिँ हाम्रो एड्रेसहरू देखाउनको लागि वा एड्रेसहरू युज गर्नको लागि चाहिँ हाम्रो युआरएल युज गरिएको हुन्छ है, जसले चाहिँ हाम्रो नेटवर्कको आइडेन्टिफिकेसन गर्छ क्या। सुरुमा चाहिँ कहाँनिर राखिएको छ त्यो हाम्रो आइडेन्टिफाई गर्नको लागि हामीले के गर्छौँ त, यो युआरएल चाहिँ युज गरिरहेको हुन्छौँ। अब हाम्रो युआरएल के को हुनसक्छ, वेबको हुनसक्छ, त्यसमा hyper text, page, image, sound, file, त्यो सबैको लोकेसनहरू देखाउनको लागि हामीले के युज गर्न सक्छौँ, युआरएल युज गर्न सक्छौँ। ल, जस्तै यहाँ हेर्न सक्नुहुन्छ युआरएलको http www.internet.com, यो चाहिँ हाम्रो युआरएल हो क्या। अब तपाईँहरूलाई म थोरै प्र्याक्टिकल देखाउँछु। जस्तो मैले यहाँनिर के ब्राउजर ओपन गरेँ है, हेर्नु होला। मैले के भनेको थिएँ, यसले फोटोको पनि एड्रेस देखाउँछ है। जस्तो म एउटा साइट खोल्छु, हामी आफ्नै साइट खोल्छौँ, कपिराइट नलागोस् होइन। हेर्नु है, मैले के गरेँ त, nepalonlineschool.org open गरेँ है। यहाँ हेर्दै जानु होला। म तपाईँहरूलाई देखाउँछु कि हाम्रो युआरएलले चाहिँ कसरी काम गरिरहेको हुन्छ है। ल, सुरुमा त हाम्रो युआरएल कहाँ हुन्छ भन्ने कुरा सुरुमै जान्नुपर्छ है। युआरएल हाम्रो अलवेज तपाईँहरूलाई थाहा छ कहाँ युज भएको हुन्छ, हाम्रो माथि कर्नरमा हुन्छ, यहाँनिर सर्च जस्तो ठाउँ यहाँनिर हाम्रो हुन्छ कि युआरएल। यो टोटल जुन हाम्रो एड्रेस छ नि, यो चाहिँ युआरएल हो क्या। यो युआरएल हाम्रो वेब पेजको हुनसक्छ, यो हाम्रो वेब पेज भयो। अर्को हाम्रो कुनै फोटोको हुनसक्छ है। म तपाईँहरूलाई एउटा जस्तै फोटो देखाउँछु। ल, कुनै एउटा इमेज लिउँ न, ठुलो कुरो भएन। ल, मैले कुनै एउटा इमेज लिएँ होइन। अब यसले के गर्न सक्छ त, हाम्रो एउटा फोटोको पनि एड्रेस देखाउन सक्छ है। जस्तै हेर्नु होला, मैले यो फोटोमा क्लिक गरेँ, मानौँ एउटा कुनै फोटोमा, हेर्नु होला है, मैले एउटा फोटोमा अहिले क्लिक गरिरहेको छु है। अब यसलाई ओपन हुन दिनु थोरै बेर। हेर्नु, यो हाम्रो ओपन भयो है। अब यहाँ हेर्नु त यो के भइरहेछ, यो फोटोको एड्रेस देखाउनको लागि पनि हाम्रो एउटा यो युज हुन्छ है। अब यो साइट त अरूको यसरी मैले देखाउन त मिल्दैन, तर एजुकेसनल पर्पजको लागि मैले देखाइरहेको है। त्यस कारण मैले चाहिँ यहाँ क्रेडिट चाहिँ यो साइटलाई नै दिन खोजेँ। म अब यसलाई ओपन गर्छु, थोरै बेर पर्ख्नु होला, थोरै टाइम लाग्न सक्छ, किन भन्दाखेरि अलि स्लो पनि छ हाम्रो इन्टरनेट। ल, अब यहाँ के गरिरहेको छ त, यो हाम्रो यो चित्रलाई, सरी यो फोटोलाई चाहिँ कसले एड्रेस गरिरहेको छ त, हाम्रो माथिको युआरएलले के। हेर्नु न, युआरएलले हाम्रो के गर्न सक्छ त, हाम्रो वेब पेजको मात्र होइन, फोटोको, अडियोको, भिडियोको पनि यसले हाम्रो एड्रेसहरू दिन सक्छ। जस्तै अब युट्युबको इक्जाम्पल लिउँ न, हामी युट्युबको एउटा गरिहालौँ है, भयो होइन। ल, युट्युबमा म कुनै एउटा भिडियो प्ले गर्छु है, तपाईँ हेर्दै जानु होला। एकदम सजिलो छ क्या, केही पनि त्यस्तो गाह्रो छैन, हामीलाई लाएको मात्र हो, कन्सेप्चुअली एकदम सजिलो छ। जस्तै मैले कुनै एउटा पर्ख्नु होला, म आफ्नै च्यानललाई खोल्छु, अर्को गराएमा मलाई कपिराइट लाग्न सक्छ है, त मैले रुल चाहिँ फलो गर्नुपर्ने हुन्छ। डिजिटल ल नेपाल अनलाइन स्कुल, ल भयो होइन।
मैले के गरेँ त ओपन गरेँ क्या। जस्तै म कुनै एउटा भिडियो प्ले गर्छु है, जस्तै हाम्रो यो बहिनीको भिडियो प्ले गर्छु म। अब भिडियो प्ले गरेँ होइन, तर यो भिडियोलाई चाहिँ कहाँनिर राखिएको छ होइन, कुन चाहिँ लोकेसनमा छ त्यो सबै पत्ता लगाउनुको लागि हामीले के युज गर्यौँ त माथिको युआरएल हेर्नु नि, यो भिडियोलाई हेर्नु नि, यो भिडियोलाई के गरिरहेछ त हाम्रो अघि फोटो हेऱ्यौँ, अहिले भिडियोलाई चाहिँ हाम्रो यो युआरएलले चाहिँ एड्रेस गरिरहेछ क्या। अब यो हामीले एड्रेस जहाँ ल्याएर कपी पेस्ट गर्छौँ त्यहाँनिर चाहिँ हाम्रो के हुन्छ त, यसले फेरि यही भिडियो खोल्छ है। हेर्नु होला, म अर्कोमा गएर ओपन गर्छु, यहाँ मैले पेस्ट गरेँ। अब यो एड्रेसले के गरिरहेछ त हाम्रो भिडियोलाई चाहिँ देखाइरहेछ कि यो ठाउँमा चाहिँ भिडियो राखिएको छ भनेर। ल मैले यसलाई इन्टर गरेँ, अब त्यही भिडियो हाम्रो प्ले हुन्छ क्या। हो, युआरएलले भनेपछि के गर्ने रहेछ त, कुनै पनि photo, audio, video, web page, website त्यो सबैको चाहिँ हाम्रो लोकेसनहरू, एड्रेसहरू पत्ता लगाउन चाहिँ हामीलाई हेल्प गर्ने रहेछ है। यति कुरा थियो। ल यति भइसकेपछि हाम्रो सबै सकिहाल्यो त। अब ब्राउजर पनि थाहा भइसक्नु भएको छ, म सर्भरको पनि कुरा गर्छु, हेर्नु होला। जस्तै एक्जाम्पलमा छ हाम्रो यो http www.example.com.np, यहाँ हेर्न सक्नुहुन्छ। यसमा चाहिँ हाम्रो युआरएल भनेको यो टोटल चाहिँ हाम्रो युआरएल हो, जसमध्ये हामीले यसलाई पार्ट पार्ट छुट्याउन सक्छौँ। जस्तो हाम्रो एक्जाम्पल भनेको डोमेन नेम भयो। तपाईँहरूले डोमेन नेम पढ्नु भएको छ कि छैन? सुरुको भिडियोमा मैले पढाएको छ है। हाम्रो वेबसाइटको नामलाई हामी के भन्छौँ? डोमेन नेम भन्छौँ। अब यो HTTP भनेको हाम्रो प्रोटोकल हो, यो पढिसक्नु भएको छ होइन। .np भनेको हाम्रो कन्ट्री कोड हो। ल त्यति डिटेलमा जानिराख्नु जरुरी छैन, तर डिटेलमा जान्न मन लागेमा भन्नु होला है, हामी सेपरेट भिडियो बनाउनेछौँ। नेक्स्ट आउँछ हाम्रो वेब ब्राउजर। बुझिहालौँ न त यो वेब ब्राउजर भनेको के चाहिँ हो। वेब ब्राउजरलाई हामीले कमनली ब्राउजर पनि भनिरहेको हुन्छन् है, यो कुरामा कन्फ्युजन आउनु होला। र ब्राउजर भनेको हाम्रो एउटा सफ्टवेयर हो, एप्लिकेसन हो, जसको मद्दतले चाहिँ हामी के गर्न सक्छौँ, वर्ल्ड वाइड वेबलाई चाहिँ एक्सेस गर्न सक्छौँ क्या। हाम्रो वर्ल्ड वाइड वेबमा भएको इन्फर्मेसनहरूलाई, डाटाहरूलाई, फोटोहरूलाई, भिडियोहरूलाई चाहिँ हामीले युज गर्न सक्छौँ। त्यस्तो सफ्टवेयरलाई चाहिँ हामी वेब ब्राउजर भन्छौँ है। र जेनरली भन्दाखेरि वेब ब्राउजरबाट हामीले गर्ने काम भनेको वेबसाइटमा भएको कुराहरू हेर्ने मात्र हो है। जस्तै युट्युब पनि त एउटा वेबसाइट हो, मैले भने फोटो, भिडियो, अडियो हेर्छौँ, तर त्यो सबै कुरालाई हाम्रो कहाँ राखिएको हुन्छ त, वेबसाइटमा राखिएको हुन्छ क्या। चाहे युट्युब होस्, फेसबुक होस् होइन, अरू पनि धेरै छन्, तर हाम्रो कमनली चलेको त्यही हो, तपाईँहरूले बुझ्ने भनेको हो। त्यसकारण हामीले एज अ कन्क्लुजन हेर्दाखेरि माथिबाट टप लेभलबाट हेर्दाखेरि चाहिँ हामी वेब ब्राउजरबाट के गरिरहेको हुन्छौँ त, जेनरली वेबसाइटहरूलाई चाहिँ हामीले हेरिरहेको हुन्छौँ। अब ब्राउजरमा हामीसँग डिफ्रेन्ट छन्, गुगल क्रोम छ, ओपेरा छ, फायरफक्स छ, इन्टरनेट एक्सप्लोरर छ, माइक्रोसफ्ट एज छ, सफारी छ। ल सबैको बारेमा म थोरै थोरै भनिदिन्छु। हाम्रो यो फायरफक्स भनेको ओपन सोर्स हो, फ्री हो हैन। अर्को आउँछ हाम्रो गुगल क्रोम, यो चाहिँ हाम्रो गुगलले बनाएको हो। नेक्स्ट आउँछ हाम्रो सफारी, यो चाहिँ हाम्रो प्राय के को लागि बनाइएको हुन्छ भन्दाखेरि एप्पलमा चाहिँ सपोर्ट गरोस् वा एप्पलमा चाहिँ हामीले चाहिँ वेबसाइटहरू हेर्नको लागि बनाइएको सफ्टवेयर चाहिँ सफारी हो। अर्को आउँछ हाम्रो इन्टरनेट एक्सप्लोरर र माइक्रोसफ्ट एज, यो चाहिँ हाम्रो विन्डोज इन्स्टल गर्ने बेला चाहिँ बाई डिफल्ट आउने ब्राउजर हो है। र फायरफक्स भनेको हाम्रो लिनक्स इन्स्टल गर्दाखेरि चाहिँ डिफल्टमा आउने ब्राउजर हो है। र ओपेरा भनेको चाहिँ हाम्रो सबैभन्दा लाइट वेटेड र फास्ट ब्राउजर चाहिँ मानिन्छ है। यति कुरा बुझ्नुभयो। ल अब प्र्याक्टिकल त के देखाउनु होला है, मैले यहाँनिर जुन यो अहिले सफ्टवेयर चलाइरहेको छु नि, जुन तपाईँहरूले स्क्रिनमा हेरिराख्नु भएको छ यो ब्राउजर जुन युज गरेर चाहिँ मैले यो फोटोहरू भिडियोहरू हेर्न सकिरहेको छु, यो एप्लिकेसन हाम्रो के हो त, वेब ब्राउजर। तर यो चाहिँ मेरो गुगल क्रोम हो, तपाईँहरूको फायरफक्स हुनसक्छ, एज हुनसक्छ। र एज भनेको चाहिँ मैले जुन अहिले यो ब्राउजरमा डकुमेन्ट देखाइरहेको छु नि, यो PDF हो, यो डकुमेन्ट देखाउनको लागि मैले चाहिँ अहिले हाम्रो यो माइक्रोसफ्ट एज युज गरिरहेको छु है। ल र आजको हाम्रो फाइनल टपिक रहेको छ वेब सर्भर। हेर्नु होला है, यहाँनिर हाम्रो चाहिँ दुईटा वर्ड युज गरिएको छ, एउटा छ हाम्रो सर्भर, अर्को छ वेब। अब सर्भर भन्ने बित्तिकै हामीलाई के थाहा छ, यस्तो कम्प्युटर, यस्तो डिभाइस जसले चाहिँ क्लाइन्टको रिक्वेस्ट लिन्छ र रिक्वेस्टको चाहिँ रिप्लाई दिन्छ, त्यसलाई हामी सर्भर भन्छौँ। अब यहाँनिर वेब थपियो भनेपछि यसले कस्तो रिक्वेस्ट लिने भयो र कस्तो रिप्लाई दिने भयो त? हाम्रो चाहिँ वर्ल्ड वाइड वेबमा आउने रिक्वेस्टलाई चाहिँ यसले एक्सेप्ट गर्छ र त्यो रिक्वेस्टको रिप्लाई यसले के दिन्छ त? वर्ल्ड वाइड वेबबाटै दिन्छ है। यति कुरा बुझ्नुभयो। र जेनरली हामी यसमा चाहिँ क्लाइन्टहरूले चाहिँ हाम्रो वेबसाइटहरूको रिक्वेस्ट गर्छन् र सर्भरहरूले चाहिँ वेबसाइट अरू वेब पेजको चाहिँ रिक्वेस्टहरू रिप्लाईहरू चाहिँ दिइरहेको हुन्छन् है। ल, अब हामी थोरै डिटेलमा बढिहालौँ न त, के चाहिँ रहेछ हाम्रो यो वेब सर्भर भनेको। वेब सर्भर भनेको सिम्पली बुझ्दाखेरि सर्भरको सफ्टवेयर हो अरू सर्भरको हार्डवेयर हुनसक्छ है। हेर्नु होला, वेब सर्भर हाम्रो सफ्टवेयर पनि हुनसक्छ अर हार्डवेयर पनि हुनसक्छ। जुन के को लागि युज गरिन्छ त? हाम्रो वर्ल्ड वाइड वेबमा आउने क्लाइन्टहरूको रिक्वेस्टलाई चाहिँ सेटिस्फाई गर्नको लागि हैन, पुरा गर्नको लागि चाहिँ युज गरिएको हुन्छ। जेनरली यसमा के हुन्छन् भन्दाखेरि हाम्रो यो वेब सर्भरमा एउटा वेबसाइट मात्र होइन क्या, एक वा एकभन्दा बढी वेबसाइटहरू चाहिँ स्टोर गरिएको हुन्छ। धेरै वेबसाइटलाई चाहिँ एक ठाउँमा राखिएको हुन्छ र यो वेब सर्भरलाई के गर्छन् क्लाइन्टहरूले अरू मान्छेहरूले चाहिँ रिक्वेस्ट गर्छन् के, मलाई चाहिँ यो वेबसाइट चाहियो, यो वेब पेज चाहियो। जस्तै यहाँ हेर्नु न, मैले यहाँनिर के गरिदिएँ भन्दाखेरि सर्च गर्दाखेरि चाहिँ मैले फेसबुक लेखिदिएँ है। सरी, यो मेरो एकाउन्ट लगइन हुन्छ है, यहाँ देखाउन मिल्दैन एकाउन्ट। जस्तै मैले यहाँनिर के गरिदिएँ भन्दाखेरि मैले यहाँनिर युट्युब सर्च गरेँ है, यो .com हटाएर सर्च गर्छु। ल, मैले सर्च गरेँ। सर्च गर्ने बेला सर्च इन्जिनले गुगलले के काम गर्यो त्यो बिर्स्यौँ। अब नेक्स्ट आउँछ हाम्रो वेब सर्भरले चाहिँ के काम गरिरहेछ त। जब म यो युट्युबमा थिच्छु नि, हो युट्युबमा थिच्दाखेरि अब यहाँबाट मेरो रिक्वेस्ट गयो क्या। रिक्वेस्ट मैले के को लागि गरेँ त, यो युट्युबको मलाई वेबसाइट चाहिँ चाहियो, म चाहिँ युट्युबको वेबसाइट चाहिँ चलाउन मन लाग्छ भनेर मैले चाहिँ सर्भरलाई रिक्वेस्ट गरेँ क्या। अब सर्भरले के गर्छ त, मेरो रिक्वेस्टको चाहिँ रिप्लाई दिन्छ। जस्तै मैले कम्प्युटरमा चलाएको थिएँ नि, यो मेरो के भयो त, इन्टरनेट हुँदाहुँदै हाम्रो वेब सर्भरमा गयो। तर वेब सर्भरमा के छ त, हाम्रो एउटा मात्र वेबसाइट छ त छैन नि, हाम्रो लाखौँ वेबसाइटहरू छन्। अब उसले के गर्छ त, हामीले युट्युब सर्च गरेका छौँ कि फेसबुक मागेका छौँ कि हामीले हाम्रो नेपाल अनलाइन स्कुल मागेका छौँ होइन, के मागेका छौँ त, त्यो कुरा उसले सुरुमा चेक गर्छ। ए यसले वेबसाइट मागेको रहेछ तर यसले फेसबुक मागेको रहेछ, फेसबुक मागेको छ भनेदेखि फेसबुक दिन्छ, गुगलमा सरी गुगल भनेछु, युट्युब मागेको छ भनेदेखि युट्युब दिन्छौँ, हाम्रो इन्स्टाग्राम माग्नु भएको छ भनेदेखि इन्स्टाग्राम होइन, वाट्सएप माग्नु भएको छ भनेदेखि वाट्सएप। के मागेको छ त क्लाइन्टले, त्यो क्लाइन्टको चाहिँ रिक्वेस्ट अनुसार चाहिँ रिप्लाई दिने काम हाम्रो सर्भरले गर्छ। र मैले सुरुमै भनिसकेको छु, सर्भर के त हाम्रो हार्डवेयर हुनसक्छ अरू सफ्टवेयर हुनसक्छ, र प्रायःमा चाहिँ हाम्रो हार्डवेयर र सफ्टवेयर दुवैलाई चाहिँ कम्बाइन गरेर बनाइएको हुन्छ है हाम्रो यो वेब सर्भरलाई। ल, यति भइसकेपछि हाम्रो आजको पार्ट चाहिँ सक्यो है। म थोरै चाहिँ रिभाइज गरिदिन्छु आज हामीले मेनली के के पार्टहरू पढ्यौँ भनेर। त्यति बेलासम्म हाम्रो चाहिँ तपाईँहरूले नन प्रफिट प्लेटफर्महरूलाई सपोर्ट गर्न सक्नुहुन्छ। सपोर्ट गर्नको लागि च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्नुहोला। र अरू पनि कन्फ्युजन छ भनेदेखि हामीलाई सोध्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा लिङ्क दिएको छ हाम्रो हरेक प्लेटफर्मको, त्यहाँनिर तपाईँहरूले हामीसँग कनेक्ट हुन सक्नुहुन्छ। अरू तपाईँहरूलाई चाहिँ इयरली क्वेसनको सोल्युसन चाहिएको छ भनेदेखि हामीलाई चाहिँ के गर्नु त, इयरलीको क्वेसनहरू चाहिँ खिचेर हामीलाई सेन्ड गर्नुहोला। हामी चाहिँ त्यसको तुरुन्तै भिडियो बनाएर तपाईँहरूलाई चाहिँ दिनेछौँ र सँगसँगै हामीले नोटहरू पनि प्रोभाइड गर्नेछौँ है। ल, र त्यो सबै हामीसँग कनेक्ट हुनको लागि तल लिङ्क दिएको छ है, यो युट्युबको डिस्क्रिप्सनमा लिङ्क दिएको छ। अरू डाउनलोड गरेर हेरिराख्नु भएको छ भनेदेखि हामीलाई कल गर्नुहोला 9849595895 मा चाहिँ कल गर्न सक्नुहुन्छ है। ल, अब थोरै हामी चाहिँ आजको समरी हेरौँ न त, के के कुरा पढियो त आज। फर्स्ट अफ अल पढ्यौँ हामीले इन्टरनेट भनेको के हो हैन, इन्टरनेट कस्तो ठाउँमा युज गरिन्छ, किन यो हाम्रो प्राइभेट हो। त्यसपछि आयो हाम्रो एक्स्ट्रानेट। एक्स्ट्रानेट भनेको के हो, यसलाई कति बेला युज गर्ने, इन्ट्रानेट र एक्स्ट्रानेटमा हाम्रो के फरक छ, सँगसँगै हाम्रो इन्टरनेट, एक्स्ट्रानेट र इन्ट्रानेटमा के डिफ्रेन्स छ त्यो हेऱ्यौँ। र अर्को आउँछ हाम्रो world wide web. World wide web भनेको के हो, यो किन युज गरिन्छ, यो बनाउने मान्छेको नाम के हो हैन, के को लागि युज गरिन्छ। सँगसँगै हामीले चाहिँ वर्ल्ड वाइड वेब हाम्रो यत्तिकै चल्दैन, त्यो चलाउनुको लागि हामीलाई युआरएलले कसरी हेल्प गरिरहेको हुन्छ त्यो कुरा बुझ्यौँ। र लास्टमा हेरेको हामीले वेब ब्राउजर कस्तो सफ्टवेयर हो, यसबाट हामीले के के कामहरू गर्न सक्छौँ त्यो कुरा चर्चा गऱ्यौँ। र फाइनली हाम्रो वेब सर्भरको हामीले बनायौँ होइन, जुन चाहिँ हाम्रो कोर पार्ट थियो। किन भन्दाखेरि बिना वेब सर्भर हाम्रो सबै कुरा बेकार हो के। माने इन्टरनेट पनि छ, हाम्रो ब्राउजर पनि छ, कम्प्युटर पनि छ, सफ्टवेयर पनि छ, तर हाम्रो वेब सर्भर नै भएन भनेदेखि हामीले केही पनि गर्न सक्छौँ त? सक्दैनौँ नि। मैले युट्युबको लागि रिक्वेस्ट गरेँ, अब सर्भर नै छैन भनेपछि सर्भर भएन भने के हुन्छ त? हाम्रो डाटा कहीँ पनि स्टोर हुँदैन। स्टोर भएको छैन भनेदेखि हामीले हेर्न सक्दैनौँ। त्यसकारण हाम्रो कोड पार्ट भनेको चाहिँ सर्भर हो है। ल, यति कुरा भन्दै म आजको लागि चाहिँ बिदा माग्न चाहन्छु है।